ए भगवान, कति दामी ठाउँ हो।
हेरौँ अगाडि हेरौँ हेरौँ।
ल हाम्रो दाईहरूसँग है, नेपाली दाईहरूसँग हामी चाहिँ अहिले मन्दिरमा आयौँ। मन्दिरमा यो कसको मन्दिर? ए शिवजीको होइन? आइसकेको छौँ मलेसियाको यो धान खेतीमा। धानै धान, धानै धान, धानै धान। हामी अर्को बाटोमा,
अब ठुलो गाछमा आयौँ हामी।
ठुलो गाछमा होइन। ल यो चाहिँ यो पाम ओइलको तेल माथिबाट झारेको होइन? ओके, सेम हाम्रो नेपालमा जस्तो कि होइन? गाउँ जहाँ कि नेपालको जस्तो गाउँ छ गरे, एकतालि आउनुहोस् हेरौँ सबैजना मिलेर। लोकल भाले छोप्दैछौँ है, लोकल भाले। हेलो आवाङ, तेरिमा कासे। चाहिँ हामी माथिल्लो दाईहरूसँग, अर्को ग्याङ नेपाली ग्याङहरूसँग भेट्न जाँदैछौँ है। ए भगवान्, यति धेरैजना। हेलो दादा, जय नेपाल छ है। ल ल सबैजनालाई जय Nepal. Hello, welcome back my new blog everyone. सबैजना भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ घरबाट निस्केको 114 दिन कम्प्लिट भइसकेको छ र आज चाहिँ छु म मलेसियाको यो कुल्लु भन्ने ठाउँ होइन दाइ? कुल्लु,
कुलिम कुलिम
कुलिङ,
यता त के भन्छ केटा हो,
कुलिमै भन्छ, कुलिमै
कुलिङ नै भन्छ, कुलिम, कुलिम भन्ने ठाउँमा छु। अनि कुलिम भन्ने ठाउँमा चाहिँ यहाँ हाम्रो दाईहरूसँग राइड हान्न जाँदैछु है।
पाम बगानतिर, पाम बगानतिर घुमिरहेको
ओ पाम्पा गाउँतिर होइन।
पाम
यो बाइक चाहिँ बाहिर हाइवेमा चलाउनु मिलेन होइन? यो बाइकहरू चाहिँ जुन देखिरहेको छ यो बाइक चाहिँ हाइवेमा चलाउनु मिल्दैन अरे, किनकि कागजहरू चाहिँ हुन्न अरे यो बाइकको है। यो
काम गर्ने मात्रै हो।
हजुर हजुर।
काम गरेर
अनि यो चाहिँ काम गर्नलाई होइन, अनि एकदम पावरफुल नि यो बाइकहरू चाहिँ।
धेरै पावर जग्गा बसेछौँ यस्तो काम
ओके। अँ ए
स्कुल हो,
ए हस्पिटल त्यो परको।
हस्पिटल हो।
अनि यो चाहिँ पाम तेलको खेती होइन? ए हजुर हजुर। ल साथीभाइहरू, आज हाम्रो दाईहरूसँग यो अनि त गाउँले रमाइलो। ल साथीभाइहरू, धुलो धुलो उठ्दैछ धुलो। ल है साथीभाइहरू, ओहो ल हाम्रो दाईहरूसँग राइडमा है बाइकमा। ल दाई स्पिड गरेर चाहिँ ल जे होस् रमाइलो भइरहेको छ हाम्रो नेपाली दाईहरूसँग। ए भगवान्, कति दामी ठाउँ हो, यति राम्रो ठाउँ साथीभाइहरू।
हेरौँ अगाडि हेरौँ हेरौँ।
सायद उताबाट घाम ए उताबाट यतामुखी आए भए यस्तो दामी देखिन्थ्यो यो ठाउँ। हेर्नु त, ए भगवान्, दाईहरूले कति दामी ठाउँमा, यति राम्रो ठाउँमा धन्नै नआउने भनेर बसेँ क्या चाहिँ म त। ल यो सबै पाम तेलको होइन? तपाईँहरूले कस्तो काम हो नि दाइ गर्ने?
त्यही ठुलो भयो भने काट्छौँ।
ए यो ठुलो भयो भने काट्ने काम? ए
पहिला त सानो सानो हुन्छ, त्यसको फालिदिन्छ।
हजुर हजुर,
अनि जुन ठिक्कको हुन्छ नि 3 वर्ष पुग्यो भने त्यो फल लगाउँछ।
अँ हजुर, फल लगाउँछ नि यसको तेल बनाउनेको लागि होइन? ए ल ल सर, ए यो न ठुलो भएछ 1 सालको।
यो अलिक ठुलो भइसकेको छ, 1 सालको भइसक्यो।
पहिला पहिला यो पाम ओइलको तेल थियो नि साथीहरू, मैले नारियलको तेल, नारियलको बुट्टा, नारियलको बुट्टा भन्थेँ, तर यो नारियलको बुट्टा रहेनछ। धेरैजना कमेन्ट पनि सुधार्नु भयो। अनि यो चाहिँ मलेसियामा, थाइल्यान्डमा चप्पल, दाइको चप्पल।
के गरेको ए
अनि भन्नुभएको थियो कमेन्टमा यो चाहिँ पाम ओइल हो है, यो तेल खाने तेल।
कुनै कुनै ठाउँ यस्तो छ नि, त्यो माछा हुन्छ क्या, हामी मारेर लिएर जान्छु पानी ओथेर।
हजुर, यस्तोमा माछा पनि है। ए यो है, ल तर दाइ रमाइलो त रमाइलो रहेछ है।
छ आँखा
यति यस्तो ठाउँ भेटे यस्तो छोड्नै मन लाग्दैन होला नि त होइन?
घर जस्तै एकदम बिन्दास, खेतीबारी जस्तै घरमा गर्छु नि त्यस्तै लाग्छ क्या।
हजुर, ल ल,
अनि नयाँ नयाँ त हामी सोच्छ यत्रो काट्नै पर्छ हामीलाई यस्तो लाग्थ्यो क्या।
हजुर,
अहिले त पुरै थाहा भइसक्यो त, केही छैन गरिहाल्छु।
ए अनि ल साथीभाइ ठाउँहरू हेर्नु के साह्रो दामी। यो सिमीको दाल हो के हो यो? लरा लरा।
त्यो माटो चिसो राख्नुको लागि लगाउँछ क्या।
ए यो बुट्टा, ओके हजुर।
त्यो घाम लाग्छ नि त्यो माटो अलि
अनि यो बुट्टाहरूले छेक्ने भयो है पानीहरू, यो घामहरूलाई।
त्यो चिसो हुन्छ तल क्या, त्यही भएर लगाउँछ।
ए यति राम्रो तरिकाले व्यवस्था गर्ने है सबै कुरा खेतीहरूलाई। ल ए ल साथीभाइहरू, यस्तो दामी ठाउँमा घुमाउन ल्याउँदै हुनुहुन्छ हाम्रो दाईहरूले। बाइक पनि तानेको होइन उकालोमा।
जान्छ।
ओ यो हो नि त रमाइलो त यार। ल जे होस्, आज मलेसियामा पहिलो ताली आएर नेपाली दाईहरूसँग यसरी हाँसेर बस्दैछु है।
मेरो सानोतिनो
ए भगवान्, यति ठुलो हुने रहेछ यो त। ऊ त्यता ठुल्ठुलो रहेछ नि त।
ठुलो छ भित्र कि
ए ठुल्ठुलो बुटाहरू यता आउँदै चाहिँ सानो सानो एक वर्षको होइन। कति राम्रो लाइन बाई लाइन। ए रोप्ने पनि तपाईँहरूले त होला होइन?
हामी कहिले लगाउँछ?
ए हजुर,
पहिला सुरु सुरुमा नयाँ नयाँ आयो नि त लगायो हामी पनि।
तपाईँहरूले काम यही यिनीहरू यहीहरू त होला हेर्ने। ओके
पहिला सुरुमा आयो त हामी जुन लगायो नि त्यसमा अहिले फल काटिरहेको छु।
हजुर, ए सही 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 सही। र अहिले चाहिँ हामी डाँडामा आइसकेछौँ। अनि यहाँनिरबाट चाहिँ यतापट्टि हेर्नु न, ए भगवान् हरियाली पुरै। यो जुन यो देखिरहेको छ जमिनदार जम्मा एउटा मान्छेको रे, एउटा मान्छेको। आम्मा ल
योभन्दा त अझै 10 गुणा कति छ।
10 गुणा ठुलो छ है यो ठाउँ। आम्मा ल, यो बाइक यस्तो पावरफुल हुने है। तर मान्नुपर्छ है यो इन्जिनहरूलाई नि खतरा तरिकाले बनाएको। ल साथीभाइहरू, हाम्रो दाइहरूले त कहाँ ल्याउनु भयो। अनि यो देखिरहेको छ नि, यो चाहिँ यो सिमीको बुटा जस्तो क्या, यसले चाहिँ सिमी नै हो।
सिमी नै हो, मासको दाल हो नि, मास दाल नै हो यो।
हजुर हजुर, ए ओके।
र यो जमिनलाई चिसो हुनुको लागि यो रोप्छ क्या।
ओ
यो मास दालै हो त।
अब यो तरकारी खाने पनि भइहाल्यो नि त होइन?
दाल खाँदा हुन्छ, यो मास दालै हो।
ए तपाईँहरूले खानुहुन्छ किन यसको?
खाने खाँदैन यो अर्कै खालको हो कि, र यो खाँदैन, यो सबै यत्तिकै फालिदिन्छ।
ए यहाँको मान्छेहरूले खाने भयो किन?
यो भुइँलाई चिसो हुनुको लागि मात्रै हो।
ए मात्रै होइन। अनि पानी नि फेरि अगासको पानी
पानी त त्यही आकाशकै पानी। यो त्यही 2-3 महिनादेखि पानी परेको छैन कि, त्यही भएर सुक्खा भएको छ।
सुक्खा। तर ऊ त्यता कस्तो दामी हरियाली भएको होइन। ल साथीभाइहरू, आज हाम्रो दाइहरूले कस्तो अनुभव, जिन्दगानीको पहिलोताली अनुभव है। ल मेमोरिज हाम्रो दाइहरूले पनि राखिदिनु भयो।
अब उता एउटा मन्दिर छ, मन्दिरतिर जाऊँ, अनि उता धान खेती छ, धान खेतीतिर पनि हेरौँ।
हजुर हजुर हजुर, हो यतातिर जान्छौँ किन हामी यो हरियालीमा?
जान्छ, तर तल तल चाहिँ यस्तो देखिँदैन।
फलबक दिएछ तपाईँले?
यो सबभन्दा बुकेट यो अग्लो यही हो, त्यही भएर अग्लोमा ल्याएको हो।
ए अग्लो ठाउँ होइन? ए ए अँ त होइन, त्यता अग्लो भयो भने रुखहरूले छेक्ने भयो त्यता आउँदै।
देखिँदैन क्या, त्यही भएर अग्लो बुकेटमा ल्याएको।
ए ल ल ल, ओके सही छ।
योभन्दा अझै त्यो टावर छ नि, त्यो टावरको ठाउँमा, त्यहाँ टावरको ठाउँमा गयो भने यो पुरै देखिन्छ।
हजुर अँ त्यो टावर। एउटा मान्छेको यति यति धेरै जमिन है,
एक दिनमा सक्नुहुन्न घुमेर
सकिन्न सकिन्न। ल साथीहरू के हो हेर्नुहोस् त, हाम्रो नेपालमा छ र एकजना मान्छेको यति छन त छ, तर छैन होइन, छैन छैन।
होइन। यो त सबै गभर्मेन्टको हो नि त नि,
गभर्मेन्टको एकजना मान्छेको होइन?
यो होइन गभर्मेन्ट सरकारी हो, ट्याक्स तिर्छ क्या।
ए सरकारी, ए सरकारी, ए एउटा मान्छेले अँ ए सही सही सही, त्यस्तो होइन।
यो यसले चलाउँदैछ नि, यो जग्गाको ट्याक्स दिन्छ क्या, सरकारी हो।
अहिले मन्दिरमा आएँ, मन्दिरमा। ए कसको मन्दिर? ए शिवजीको होइन? शिवजीको मन्दिर हो।
कोही दुर्गाजीको हो, शिवजीको बाहिर
ओके ल ल साथीहरू मन्दिरमा है।
बगानको पूजा गर्ने मन्दिर,
हजुर
मूर्ति पनि चिनिँदैन, भगवान् हो।
अँ भने
काली होला,
ए कालीमा। अनि उहाँ चाहिँ नि
यताको मूर्ति नै चिनिँदैन,
हो नि हो। तर यो हिन्दू कुन हिन्दूको?
हिन्दूकै हो।
ओके हिन्दूको। ल तिन ताली बजाउँछ ल। जय होस् सबैजनाको, जतिजनाले भिडियो हेर्नुहुन्छ उहाँहरूको सबैको जय होस्। हायोप्पा भन्नेको हो कि?
त्यही होला हौ।
हायोप्पा, स्वामीनारायण हायोप्पा इन्डियामा देखेको थिएँ कि हो, त्यहाँ लगाइदिनु भएको त साउथ इन्डियातिर के, साउथ इन्डियातिर स्वामीनारायण हायोप्पा भन्ने यस्तै जुङ्गादारी अनि पेट ठुल्ठुलो, जति पेट हो कि मान्छे त्यहाँ जति डल्लो पेट भयो त्यति रुचाउने, गुरुहरूको सबको त्यस्तो हुने कि।
ए हो
ल सही हो।
यो चाहिँ कम्पनीकै हो,
ए कम्पनीले
त्यो चाहिँ कम्पनीले बनाएको।
अब यहाँ आएर सुत्न पनि मिल्ने रहेछ होइन, मजाले क्याम्पिङ टेन्ट लगाएर।
खानापिना सबै व्यवस्था हुन्छ। उता किचन छ, बनाउने ठाउँहरू छ, केही प्रोग्राम हुँदाखेरि यहाँ बनाउने हो।
ए ल हेर्नु त यस्तो सुविधा है, प्राथमिकता यति दिने। ल एभ्रिवान, अहिले चाहिँ हामी आइसकेको छौँ मलेसियाको यो धान खेतीमा। धानै धान, धानै धान, धानै धान। त्यहाँ तलदेखि हेर्नुहोस् त त्यहाँ माथिसम्म कोही ठाउँमा रातो पाकिसक्यो, कोही ठाउँमा हरियो नै छ। अनि पछि यो धान लगाउने, मलेसियामा धान लगाउने तरिका चाहिँ एकदमै डिजिटल छ अरे, एकदम डिजिटल छ अरे। आउनुहोस् हाम्रो दाइहरूको मुखबाट सुनौँ है त। ल दाजु बताइदिनुहोस् न त कुन तरिका लगाउनुहुन्छ यहाँ धान?
यहाँ हजुर, यहाँ चाहिँ धान अब सबै ड्रोन क्यामेराले नै हो, ड्रोन क्यामेराले छर्ने हो धान पनि ड्रोन क्यामेराले।
हजुर
अनि तपाईँको युरिया मल डिएपी जति जे हुन्छ सबै ड्रोन क्यामेराले नै हो, मान्छेले गर्दैन।
हजुर
हिल्याउने चाहिँ ट्र्याक्टरले हिल्याउँछ।
हजुर
अनि बिउ चाहिँ हामीले नेपालमा अब जस्तो नेपालमा इन्डियामा जस्तो बिउ छर्छ, बिउ काटेर अनि धान रोप्ने हो, त्यहाँ चाहिँ गर्दैन। यहाँ चाहिँ डाइरेक्ट एकैचोटि धानै छर्ने, धानै
कादो गर्छ त्यो।
धानै छर्ने होइन त्यो?
छर्ने हो, बिउ चाहिँ काट्ने यहाँ चाहिँ छैन।
ए त्यस्तो छैन होइन। ल सुन्नुभयो साथीहरू, कति डिजिटल होला तरिका है यहाँ। आमा ल अब बढौँ अगाडि। ल राइट हान्नु दादा। ल म चाहिँ अलि भिडियो उता माथिबाट आएको थिएँ, मैले चलाएको थिएँ कि गाडी, त्यही भएर राम्रोसँग भिडियो नै बनाउनु पाएन। यति दामी छ ठाउँ। अब हामी जाने कता, तलतिर? उ त्यो टावरतिर जाने हो?
होइन, त्यो कम्पनीको बाटो रहेछ।
त्यताबाट निक्लिने
ए बाटो छ होइन। ल अब निस्क्यौँ है त साथीभाइहरू। एकै तालिमा हुने रहेछ तपाईँले त।
उनीहरूलाई थाहा छ कि।
चिन्छ होइन। ल अब चाहिँ हामी जाँदैछौँ, कता जाँदैछौँ भन्दै खोलामा होइन?
खोला होइन, त्यो पटाकमै जाँदैछु कम्पनीको बगानमा।
ए हजुर ओके। ल ए यो आली पनि मेसिनले तास्छ कि अन्त यहाँ त आली गोड्ने के?
यही आइसक्यो कम्पनीको बगानमा। यही हो हाम्रो कम्पनीको बगान। त्यो कस्तो घुमाएछ हौ फेरि
के छ यहाँ, बाटो छैन?
बाटो त।
ए गोरा
बेब
त्यो त खान्नन् र, खान्नन्
खाँदैन त। यही थियो बाटो त।
बाटो भत्काइछ
बाटो भत्काइ।
यहाँबाट बाइक जान्छ, यहाँबाट जान्छ गाई।
ल यहाँ हेर्नु त जाँदैन क्या। ल यता चाहिँ बाटो रहेनछ। अहिले चाहिँ हामी फर्केछौँ यता माथितिर मुखी होइन, पहिला थियो होइन।
पहिला क्या अहिले काटिदियो, त्यो काटिदियो तिनीहरू।
आहा ल साथीभाइहरू अहिले चाहिँ हामी अर्को बाटोमा
अब ठुलो गाछमा आयौँ हामी।
ठुलो गाछमा होइन। ए कति वर्ष भयो अरे यो पाम ओइलको तेल?
5 वर्ष यो लगाएको 5 वर्ष
5 वर्ष। ए 5 वर्षमा यत्रो हुने रहेछ होइन। ऊ त्यो काटेर राख्नु भएको रहेछ होइन। अब यो लग्ने खास उ त्यो दाना मात्रै तेल निस्किने कस्तो हो दाइ?
त्यसको जानेको तेल हो
दाना त्यो खजुरको खजुर जस्तो हुन्छ नि, खजुर जस्तै दाना निक्लिन्छ क्या।
अँ हजुर जस्तो
अहिले उता देखा, अहिले उता अगाडि अहिले भिडियो बनाउँदै एउटा त्यो
हुन्छ दाइ, हुन्छ हुन्छ। ल धुलो पनि अलि उ के छ अरे
अहिले कता काट्दैछ ध्यान प्लसमा,
होइन, त्यता सिमलान प्लसमा।
धुलो
सिमरन प्लसमा।
दामी यो ठाउँ त। ल
ए अँ यता सिमरन प्लसमा होइन, त्यही बाटो चाहिँ जाने सिमरन प्लस।
आज फेरि मौसम क्या दामी गरे, पानी पर्छ क्या आज सायद।
ए मौसम ठिक छ भनेर आएको क्या, घाममा सकिन्न।
ए ल ल ल यो पाम ओइलको तेल माथिबाट झारेको होइन।
सर्ने
ओके अब यो चाहिँ पुरै छिल्नु पऱ्यो होइन, एक घन्टा त्यो छोरा जस्तो।
मेसिनमा जान्छ
मसिनमा जान्छ,
ए मेसिनले आफै छिल्ने हो यो?
मसिनमै झार्छ क्या,
यो सबै डाइरेक्ट हाल्छ नि त, ठुलै पुरै
अँ
ठुलै झर्छ।
टनको टन हाल्छ नि त नि, एउटा दुइटा हाल्दैन।
ए अनि योबाट तेल निस्किनु भयो होइन।
तेल खाने सुकाउँदैन,
यसलाई सुकाउने हो कि?
होइन, सुकाउँदैन,
ए
यसलाई भप्याउने हो पानीमा, तातो पानीमा
तातो पानी।
पानीमा धुन्छ,
स्टिम गर्ने हो क्या।
ओके
मजाले धुन्छ मसिनमा।
हामी जुन तेल खान्छौँ नि अहिले मलेसियामा, यही तेल हो।
अँ ए यहीको तेल होइन। ए भगवान् साथीभाइहरू जिन्दगानीमा हाम्रो नेपालमा तोरीको तेल।
यस्तै बिजी छ यस्तै बिजी छ।
ए दाना झरेको होइन।
उति हामी फर्क्यौँ नि त्यहाँबाट, बाटो छैन भनेर यो
अँ अँ
ए यहीँ आउँथ्यो।
बाटो निक्लिन्थ्यो।
ए यो यहाँ निस्किन्थ्यो। ए ल यहाँभित्र कति दामी हरियाली के। प्रियान अहिले चाहिँ यस्तो दामी ठाउँमा आइसकेको छु। ल आमा हेर्नु त खोला सेम हाम्रो नेपालमा जस्तो कि होइन।
माछा छ
खुर्सानी बुटा होइन यो त? होइन होइन होइन, यहाँ यसमा माछा पनि पाइन्छ होइन? ए भगवान्, ल हेर्नु त के साह्रो गाउँको याद आएको भने सेम। ए ढाब्रै कोलखोला जस्तो छ त यहाँ त। ल साथीहरू, अनएक्सपेक्टेड है, अनएक्सपेक्टेड है, अनएक्सपेक्टेड। आज दाइहरूले त जिन्दगानीमा देखिन्न भनेको ठाउँ देखाउनु भएको छ भने आम्मा,
पानी पनि एकदम चिसो छ हो।
पानी पनि होइन। ए अनि मैले कहाँ सोचेको थिएँ यति दामी ठाउँ देखेला भनेर क्या आज दिनभरि।
नसोचेको ठाउँ आइपुग्यो।
हजुर हजुर।
दामी नहुँदा पनि यस्तो ठाउँ मरुभूमि ठाउँ हो क्या यो, केही छैन अब सहर केही छैन।
हजुर हजुर, ए
माछा छ
सानो सानो माछाहरू होइन,
हेर्नु, सानो सानो
प्रख्यात। पानी पऱ्यो आकाशबाट। ल एभ्रिवान, अब चाहिँ हामी गाउँ छिर्यौँ है, गाउँ जहाँ कि नेपालको जस्तो गाउँ छ गरे। एकतालि आउनुहोस्, हेरौँ सबैजना मिलेर है त। ल कति टाढा छ त्यहाँ गाउँ अब आइगयो?
यहीँ छ, आइसक्यो त।
ल पिचबाट भेटेँ अहिले चाहिँ, हेर्नु न। ए कहाँबाट आउने? ल साथीभाइहरू, लिची, मलेसियाको लिची है।
लम्बु धान भन्छ,
सेम लिची रहेछ त होइन?
लिची नै हो। कटहरको गाछ
दामी पोथीहरू यस्तै दामी नै रहेछ यहाँ। यस्तो कुखुरा नि पुरै वन कुखुरा जस्तो यस्तो ठुलो एरियामा हुने रहेछ। स्यालोहरू लाग्दैन क्या यहाँ त। कता पो गएको अब यस्तो खतरा दुगुर्ने क्या आम्मा, उड्यो कता। नाइ सर्प पनि हुन्छ होइन त यताउति त, त्यस्तो हुन्छ है। कालो कोब्रा सर्प बेसी पाउँछ अरे कि यताउति होइन, कोब्रा होइन।
बाँसको झाङ हेर्नु नि, त्यो चोया निकाल।
ल ठिक छ, आज लोकल भाले नखाइने भएन।
अब समात्नै दिएन।
भरे बास बस्ने यस्तै बाहिर बाहिर हो कि त्यो भित्र बसाल्नुहुन्छ?
बाँस त dalam lambat masuk ah.
साथीभाइहरू यहाँ उखु पनि खाइयो है आज। ल साथीहरू, स्कुटी है स्कुटी, परबाट दाइ हाँसिरहनु भएको छ। ल ड्यान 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 स्कुटीले यस्तो पो हुने रहेछ। ल हेर्नु त frame. Hello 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 Abang, terima kasih, terima kasih, sama sama। यिनीहरू त के आपा खबर।
A few moments later.
ल साथीभाइहरू, हुन्छ हुन्छ, ल ल ए बस्नु न, हामी पछाडि बसौँला त।
अहिले एकछिनमा हालिहाल्ने। तपाईँ अगाडि बस्नु, होइन अगाडि बस्नु, तपाईँ भिडियो सिडियो बनाउनुहुन्छ के बनाउनुहुन्छ?
हो र, ल ल हामी सबैजना नेपाली यहाँ 13-14 जना। ल हुन्छ, ल ल हुन्छ। ल अहिले चाहिँ हामी माथिल्लो दाईहरूसँग अर्को ग्याङ नेपाली ग्याङहरूसँग भेट्न जाँदैछौँ है। ओके
Ini maksudnya bandingkan sesama kita lah. Tak boleh pun boleh.
साथीहरू, अहिले चाहिँ हामी नेपाली टिमहरूलाई भेट्न जाँदैछौँ। हाम्रो 3जना दाजु अनि एकजना यहाँ हाम्रो मलेसियाकै दाई हुनुहुन्छ। Hello hello, what's your name?
My name is Shafiq.
Sofing.
Yeah.
Sofing, okay. अनि यतापट्टि हाम्रो पुन्टी पनि छिन्, अनि यतापट्टि हाम्रो दाजुहरू। दाइ हामी कुन ठाउँ गएर जाँदै भएको अहिले?
अहिले हामी चाहिँ यो कुलिम भन्ने कोलाकातेल भन्ने ठाउँमा जान लागेको साथीहरू भेट्नलाई।
हजुर नजिकै छ होइन अब त?
यहाँ नजिकै हो, मलाई हो थोरै छ टाइम, मलाई नजिकै हो, यहाँबाट नजिकै हो।
ल ए हजुर,
अब किनभने हामीसँग साधन त छ, तर हाम्रो साधन र हामीसँग यहाँ टाढा पर्छ, त्यही भएर हामी
ए हाई, यता फुच्चीलाई देखाइदिनु त, अलिकति हाई गर्छ। हाई
हेलो हेलो।
चाहिँ कारमा।
हाई। Nama siapa?
ल हामी चाहिँ जाम के अरे यही जङ्गल जङ्गल भएर जाँदैछौँ। अनि मलेसियामा चाहिँ पुलिस होइन है साथीभाइहरू, यो रेड लाइटले नै काम गर्ने रहेछ नि त।
यहाँ त ट्राफिक होइन, यहाँ चाहिँ ट्राफिक पुलिस भन्दा पनि ट्राफिक हुन्छ।
सब रिल।
अब यहाँ चाहिँ हिजो तपाईँले भेट्यो नि त्यो नर्स चाहिँ हो कि त्यो अब कतै कसले गल्ती गरेर छ त्यो हेर्ने। यहाँ चाहिँ सबै ठाउँमा उनीहरू
ए उहाँहरू चाहिँ ट्राफिक होइन?
त्यही हो, ट्राफिक नै हो, ट्राफिक पुलिस हो हिजो।
चाहिँ यो पाम ओइल तेलको है, यस्तो यहाँको नम्बर 1 खेती यही पाम ओइल तेल रहेछ है दाइ।
यहाँको चाहिँ
सम्पत्ति यही हो,
सम्पत्ति।
कति भनेको यहाँको चाहिँ इन्कम भनेको यही हो, यहीबाट हो।
इन्कम त्यही हो, सम्पत्ति यही हो,
जो यहाँको मान्छेलाई अब यहीबाट
हजुर।
त्यसैले पालिरहेको।
चाहिँ यहीले चाहिँ यहाँको।
फेरि हामी चाहिँ आइगयौँ है त अब डेस्टिनेसनमा। ल भन्नु त। ए ल हेलो दादाहरू, ए भगवान् यति धेरैजना।
हेलो welcome sir.
हेलो दादा, हस् thank you दादा। दाजु ए ल यति धेरैजना है, हामी सबै नेपाली हो। वाह हे भगवान्, नेपाली हेरौँ त, ए बापरे।
निक्लिने कुरा गरिरहेको थिएँ क्या, त्यही भएर यताबाट निक्लेको रहेछ।
ल भित्रै जानु त होला नि दादा। ल ल सबैजना नमस्ते है। नमस्ते दाजुहरू, नमस्ते दाजु। दादा हस् thank you दादा। यति धेरैजना नेपाली, हे भगवान्। हजुर सर नमस्ते। ल यति धेरै नेपालीहरू हुनुहुँदो रहेछ त आम्मा।
लगभग 100 जनाको हाराहारीमा।
हजुर
अलिक राम्रोसँग लगाइदियो न।
टिप दिनुहुन्छ?
यतापट्टि फर्काउनु भयो नि,
है उल्टो।
यता।
हो त्यस्तै हजुर।
ए हुन्छ।
शुभकामना छ एकदम है,
सफल हुनु यात्रामा।
यतापट्टि जाऊ, परबाट यता गर्नु। यात्राको धेरै धेरै शुभकामना यो ठाउँमा।
ल है साथीहरू, ल
सबैले लगाइदिनु पर्छ भन्ने छैन, यो कुर्सी चाहिँ भएन।
ल यो हाम्रो साउथ हिल केबलको होटलबाट उहाँ साइकल यात्री दाजुलाई यहाँ स्वागत कार्यक्रम हुँदैछ। यहाँ होटलको सबै केटाहरू यहाँ मिलेर स्वागत गर्नु उपस्थित हुनुभएको छ। दाजु यो टिपिदिनु न है, यो पनि समाइदिनु, म ड्युटी जाने बेला भयो।
मेरो एउटा भिडियो हालिदिउँ उताबाट, मेरो फोटो हालिदिउँ उताबाट। ल उता अगाडिबाट हान्नु नि।
ल हुन्छ दादा, हस् सरी भयो। ल हुन्छ, सरी है दाइ, ढिलो भयो।
यात्रा राम्रोसँग रहोस्, सुखद रहोस्, एकदम राम्रोसँग होस्। यता एउटा फोटो खिच्नु त। अनिल भेना, त्यहाँ एउटा फोटो। हाम्रो विश्व यात्राको साथीसँग राम्रो एउटा फोटो। भ्लग देखिरहन्थेँ, मलेसिया छिरिसक्यो, थाइल्यान्डदेखि भनेर हेरिरहेको थिएँ।
उताबाट खिच्नु न, मेरो यो मोबाइलबाट पनि खिच्नु, उताबाट भिडियो पनि खिचिदिनु न।
यताबाट लिनु कि अगाडिबाट?
ल टाइम भयो।
ल मेरो हानिदिनु त, योमा हानिदिनु त।
खोजिदिनु मलाई।
ल साथीभाइहरू एकदम भव्य स्वागत हाम्रो दाईहरूबाट। सरी सरी, ल हजुरहरू पनि ड्युटी जाने होइन? ल हुन्छ है दादा, ल हस् हुन्छ दाइ, ल ल जाऊँ त अब, हुन्छ।
बजे आइपुग्नु भयो होला हौ राति,
राति ढिलो हुन्छ अनि उताबाट गाडी बुकिङ गरेर उहाँलाई
10:30 बजे आइपुग्नु।
10:55मा आइपुग्नु।
भनेपछि अरू टिम पनि आउनुहुन्छ है अहिले? हुनुहुन्छ। ए भगवान्, ल
अनि भोलि चाहिँ अब
यति बेला आइपुग्नुहुन्छ, आउने बेला होला
आउनु बेला हुनुलाई
10-8 मिनटमा आइपुग्नुहुन्छ।
यतातिर
सानो नानीलाई चाहिँ के दिनु यार, त्यो नानीलाई आइसक्रिम खाँदैन नि,
यही यही दिए हुन्छ होइन, ड्रागन फ्रुटहरू नभए दुई चारवटा
नदिनु छोड्छ।
खाँदैन होला, मलैहरू कुनै कुनै फेरि।
नखान नदिए।
उनीहरू चिनी खाने मान्छे हो, चिनी खान्छ उनीहरू,
ए त्यस्तो हो,
खाना त खान्छ, अघि त्यहाँ आइसक्रिम मागेर
आइस खान्छ।
तपाईँहरूको चाहिँ यतै को भाइ एक्लै हिँड्छ कि
म एक्लै हिँड्ने त
उहाँ त एक्लै रहेछ।
भिडियो आफै
हिजो।
साङ्किया भाइ आज हाम्रो होस्टेलमा आउनुभएको छ।
एक्लै हो?
हाम्रो नेपाली दाईहरू आउने टाइम भएको हाम्रो दाईहरू आइसक्नु भएको छ। अघि चाहिँ जाने टिमको दाईहरू जानुभयो र अहिले चाहिँ नाइट डे ड्युटी गरेर होइन, डे ड्युटी गरेर आउँदै हुनुहुन्छ हाम्रो दाईहरू। अनि आएपछि सबैसँग भेट्नुपर्छ है त।
भोलि बिहान क्लास लोकेसन
के गर्नु
अर्को रावण भन्छ चाहिँ
हुन्छ अहिले। ल यति धेरै नेपाली दाईहरू अझै पनि हुनुहुन्छ होइन, यताउता नुहाइधुवाइ गर्दै हुनुहुन्छ होइन?
को रावण भन्छ?
नुहाइँदै गर्दै हुन्छ, धेरै धेरै हुन्छ नि यहाँ त, 200 भन्दा बढी हो।
200
अहिले नयाँ मान्छे आयो 28 जना।
के भाइहरू अहिले चाहिँ यहाँनिर नाइट सिफ्टको दाइ, नाइट ड्युटी गर्ने दाजुहरू त जानुभयो, लगभग 100 जना जति हुनुहुन्थ्यो। अहिले चाहिँ दिनभरि काम गरेर हाम्रो दाईहरू आउनु भएको छ यतापट्टि। ल सबैजनालाई जय नेपाल छ है। ल ल सबैजनालाई जय नेपाल। वाह, ल यता मेचीदेखि महाकाली सबै जतिवटा 75 कति 75 होला, 77 होइन, 77वटा जिल्ला छ, सबैजना जिल्ला जिल्लाबाट हुनुहुन्छ। अनि कोही मेरै ठाउँबाट सुर्खेतैबाट पनि हुनुहुन्छ र बाँकी दाईहरू उताबाट जानुभयो। अनि जे होस् एकदम खुसी लाग्यो, सोचेको थिएन हाम्रो दाईहरूलाई यसरी भेट्छु भनेर, अनि एकदम खुसी लाग्यो। अब मन खोलेर यो खोलेर देखाउनु त सकिँदैन, तैपनि सबैजनालाई दाईहरूलाई देख्दा गर्व लागेको छ, सायद दाईहरूलाई पनि गर्व लाग्छ होइन। अनि ल हजुर दाई कस्तो लागिरह भनिदिनु न त थोरै।
सबै दर्शकहरूलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।
हजुर
एकदम भाइलाई अगाडि बढाउनु पर्नेछ, सबै विश्व घुम्ने अवसर मिलोस् होइन, त्यही भन्न चाहन्छ हामी सबैको तर्फबाट।
हस् हुन्छ दाई, ल ल एकदम खुसी लाग्यो है। ल अनि ल है साथीभाइहरू, मलेसियामा पनि सोचेको थिएन दानियलले, बिचरा एक्लै हिँड्ने, खाने बस्ने नखाने, कि घाम पानी पसिना दुःख केही नभनी है यात्रा गर्दा गर्दा आज मलेसियामा यति धेरै नेपाली दाजुभाइहरू, उहाँहरू त अलि थोरै हो, नाइट सिफ्टमा पनि जानुभयो, लगभग 200 क्रस हुनुहुन्छ होइन, 200 क्रस, 220-25 जना। ल एकदम खुसी लाग्यो, यति धेरैजना नेपालीहरू भेटेँ। ल सबैजनालाई धन्यवाद छ है एकदम। ल बिचरा भाइलाई welcome गर्नुभएको छ यति राम्रो तरिकाले।
सबैजना विश्वभरि भएको नेपालीहरूले सहयोग गरिदिनु होला है, सपोर्ट गरिदिनु होला भाइलाई। एकदम खुसी लाग्यो आउनुभयो घुम्न होइन, त्यही एकदम खुसी लागिरहेको छ मलाई।
ओके दा, हस् ल सबैजनालाई धन्यवाद छ है। ल अनि अब एकछिनमा यहाँ एकछिनपछि हामी फेरि अर्को रुममा जान्छौँ। दाईहरूले बस बस त भन्नुभएको थियो, अब फेरि हामीले फेरि गाडी बुक गरेर आएको थियौँ क्या, त्यही भएर फेरि उता जानुपर्नेछ। सो अब एकछिनपछि के के कुराकानी हुन्छ दाईहरूसँग, अनि फर्किन्छौँ उतै है त। पच्च गरे भन्थ्यो अरे घिउ, ल आइगयो नेपाली खाना घिउ,
एनर्जी आउँछ।
अन्डा, ल तरकारी दाल दाईहरूसँग।
म त मिठो नमिठो मानेर खानु। यो विदेशी मलाई मन परेन, म आफ्नै स्वदेशी खान्छु।
ए मिठो दाई, ल हजुर
तिमीले स्टार्ट गरिसक्यौ होइन, प्रगति गर्नु स्टार्ट गरिसक्यौ, देशलाई चिनाइसक्यौ यति सानो उमेरमा।
ओके हुन्छ,
हौसला नहार्नु, हिम्मत नहार्नु, अगाडि बढ्नु, त्यही हो।
हस् हुन्छ, ल ल हुन्छ, ल सबैजनालाई नमस्ते है, ल सबैजनालाई नमस्ते, ल सबैजनालाई बाई बाई।
राम्ररी जानु।
ल
मलेसियामा
अरे एकदम दादा, एकदम एकदम
एउटा मेसेज छोडिदिउँ न, मलेसियामा भएको साथीहरू केटाहरूले भाइ आउँदैछ, भोलि पेनाङ जान्छ होला, यसो सपोर्ट गरिदेऊ केटा हो, त्यही हो।
हजुर हजुर
हामीले पनि यहाँ केही सहयोग गरेर पठाएको छौँ भाइलाई, सपोर्ट गर्नु होला, त्यही हो।
हजुर दा हुन्छ हुन्छ, ल हुन्छ, ल ल हस् हस्, ल हुन्छ, ल सबैजनालाई हस् हुन्छ, ल दाजु, ल ओके, ल है दादा, ल ल हस्, thank you so much.
ओके ओके दादा, ल हस् दाइ, ल हुन्छ दादा, ओके दादा, ल हुन्छ, ल सबैजनालाई फेरि पनि ल यति धेरै सपोर्ट सबैजनालाई एकदम ल ल ल हुन्छ दाइ, ल हस् हुन्छ दादा, ल एकदम सुरक्षा दिनुभयो सबैलाई, ल एकदम रेस्पेक्ट। साइकल उतै छ दादा, उहाँहरूकै छ। ल ल हुन्छ त, जान्छौँ है। बिचरा ड्राइभर दाइलाई यति धेरै कुरिया खाम के है। ल हुन्छ सबैजनालाई फेरि पनि है, ल सबैजनालाई ल ओके। ल किरण दाई, ल हुन्छ, ल पेम्बा दाई, ल है ल सबैजना बाई बाई है।
पछि भाग्यले साथ दियो भने, समयले साथ दियो भने नेपाल आएर भेटौँला होइन।
ल फेरि भेट्नुपर्छ, फेरि भेट्नुपर्छ। ल हुन्छ, ल ल ल ए दाईहरू, गोर्खाली दाईहरू, ल
ल
ल हुन्छ दादा, हुन्छ दाई, ल एकदम दाई, हुन्छ दाई, हजुरहरूको माया छ त अब।
अगाडि बढ्नु।
मलाई सबै त्यस्तो हाल्दैछु दाइको वाट्सएपमा होइन।
ल हुन्छ दाई, हुन्छ हुन्छ, म जसरी भए पनि स्योर दाई, ल ओके
ल भाइ ल राम्रोसँग जानु होइन, अरू पनि त्यस्तै हो, यसो चिया नास्ता खानु होइन, हल्का फुल्का।
ल ल ल हुन्छ दाई, ए हस् हुन्छ दादा, हस् हस् हुन्छ दादा, ल ल ए सबैजनालाई जय नेपाल, जय नेपाल।
ल एकदम राम्रोसँग जानु।
तिमीलाई म रिक्वेस्ट पठाउँछु।
ओके दादा, स्योर दाई, ल ल ए सबैजनालाई बाई बाई, ल बाई बाई, ल दादा, ल है, sorry for late, sorry sorry. ल साथीभाइहरू thank you so much है हाम्रो दाईहरूलाई सबैजनालाई thank you so much, यति धेरै माया साथ सपोर्ट दिनुभएको छ सबैजना thank you so much. अनि हाम्रो सरलाई पनि सरी है।
A few moments later.
ल साथीभाइहरू अहिले चाहिँ हामी दाईहरूको रुममा आइसक्यौँ। दुईजना यता दुईजना दाई, अनि उतापट्टि नि यहाँ अघि नै भनिसकेँ 14 जना हुनुहुँदो रहेछ नेपाली। अनि त्यही नै हो, हाम्रो दाईहरूले धेरै माया साथ सपोर्ट देखाउनु भएको छ, जिन्दगानीमा पनि बिर्सिने छैन। यो हजुरहरूले दुःख गरेको यो पसिना बगाएर जुन दिनुभएको सपोर्ट छ, यो सपोर्टलाई अझै काम लगाएर अझै अगाडि बढ्ने हौसला राख्नेछु। अनि thank you so much हाम्रो सबै दाईहरूलाई thank you so much, अघि नै पनि मैले भनिसकेको रियलमा। अनि त्यही नै हो, सबैजना thank you so much हाम्रो दादाहरू यति धेरै साथ सपोर्ट दिनुभएको छ, माया गर्नुभएको छ, अझै गर्नुहोला। त्यही नै हो। अनि एकजना दाईको लागि पनि मैले एक दिन सबै मेरो आरसी फ्यामिलीहरूलाई सबैलाई रिक्वेस्ट गरेर भन्ने छु, सबैजनाले साथ सपोर्ट पनि दिनुहोला। अनि त्यही नै हो, आजको भ्लग चाहिँ यतै इन्ड गरौँ होइन? होइन पेम्बा दाई, केही भन्न चाहनुहुन्छ र अरू?
मेरो त खासै अब भन्नुपर्ने खासै केही छैन। अब भोलिको यात्रा भाइको यात्रा सहज होस्।
हजुर
अब यात्रा अब जति सक्छ हामीले गर्ने चाहिँ आज त्यति हो। अनि अब तपाईँहरूसँग भेट भयो, सबभन्दा खुसी कुरा हामीले टिकटक लाइभबाट भेट भयो। अब तपाईँको ब्लगहरू हेर्दै हेर्दै अझ प्रत्यक्ष भेट्न पाइयो। अनि अब चाहिँ बाँकी तपाईँको यात्रालाई सफलता होस् र सफलताको शुभकामना।
हस् हुन्छ, ल हाम्रो यतापट्टि दाई त्यही होइन, हस् हुन्छ।
एकदम ठिक छ।
अनि ल अरू एकजना हाम्रो विनोद दाई पनि जानुभएको थियो,
नाङ्गै बसेको छ।
दाई तर्सिनु भयो। ल अनि एकदम हतार भयो हाम्रो दाईहरूसँग, एकदम हतार भयो। हाम्रो यति धेरै नेपाली दाईहरूले भन्नुभएको थियो कि बसेर तिम्रो एउटा स्टोरी दुःख सुखको कुराहरू सुन्ने भन्ने भन्नुभएको थियो। ठिक छ दादाहरू, पोडकास्टमा सुन्नुपर्छ स्टोरी चाहिँ अब अलि पछि नेपाल फर्किएपछि। अनि त्यही नै हो, thank you so much, thank you so much, thank you so much हाम्रो दाईहरूलाई एकदम मनदेखि thank you so much. सायद यहाँ खोलेर देखाउनु मिल्ने भए देखिन्थ्यो होला। अनि त्यही नै हो, सपोर्ट गर्नुभएको छ, सपोर्ट गर्दै गर्नु होला। अनि त्यही नै हो, आजको भ्लग पनि धेरै लामो होला, आज यहीँ इन्ड गरौँ। अनि भोलिको भ्लग पनि सबैजनाले हेर्दै गर्नु होला, सबैजना लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला। डेली भ्लग हाल्छु, सबैजना साथ सपोर्ट दिनु होला भन्दै आजलाई चाहिँ यति नै। सबैजनालाई जय Nepal, good night, take care. Next भिडियोको लागि सबैजना फलो सब्सक्राइब गर्दै गर्नु होला भन्दै सबैजनालाई जय नेपाल है त, सबैजनालाई जय नेपाल।